र कार्यक्रमहरूमा केन्द्रित भएर हामी योजनाबद्ध ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्न सक्नुपर्दछ। त्यसो गर्यौँ भने हामी जनतामा आधारित कार्यकर्ता पार्टी हौँ। जनतामा आधारित कार्यकर्ता पार्टीले जनतालाई सचेत र सङ्गठित गर्ने काम सही ढङ्गले सफलतापूर्वक गर्न सक्दछ र हामी विजय हासिल गर्न सक्दछौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिले यति बेलाको प्रमुख काम, यति बेलाको मुख्य काम सङ्गठन भत्काउन खोजेका छन्, बिगार्न खोजेका छन्, अन्यल बढाउन खोजेका छन्, भ्रम सिर्जना गर्न खोजेका छन् नेता कार्यकर्ताहरूका बिचमा। त्यसकारण नेता कार्यकर्ताहरूका बिचमा कुनै प्रकारको भ्रम नहोस्, अन्यल नहोस् भनेर हामीले सजग र सचेत गराउनुपर्दछ। त्यसका लागि हामीले हाम्रो सङ्गठनलाई विचारमा आबद्ध, उद्देश्यहरूमा स्पष्ट, गन्तव्यहरूमा स्पष्ट, बाटोमा स्पष्ट, हाम्रो कार्यदिशामा स्पष्ट, हामीले कुनै दुविधा राख्नुहुन्न। हामी शान्तिपूर्ण ढङ्गले संवैधानिक लोकतान्त्रिक बाटोमा अगाडि बढेका छौँ। यही बाटो हाम्रो, यही बाटोबाट हामी अगाडि बढ्छौँ। यस कुरामा कुनै भ्रम रहनु हुँदैन। हामी मार्क्सवादी दर्शनबाट प्रशिक्षित छौँ, मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट दीक्षित छौँ। जनताको जनवाद, जहाँ संविधानको सर्वोच्चता, सार्वभौम सत्ता जनतामा, शक्ति पृथकीकरण, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यी कुराहरूमा हामी स्पष्ट छौँ। मानवाधिकारको प्रश्न, प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, हिन्डुलका स्वतन्त्रता लगायत मौलिक हकका प्रश्नहरू, अरू यावत प्रश्नहरूमा हामी स्पष्ट छौँ। हामी हाम्रा छिमेकीहरूसँग हाम्रा अधिकार छोडेर होइन, हिजो विभिन्न कारणले कालखण्डहरूमा शासकीय कमजोरीले होला अथवा त्यस बेलाको परिस्थितिले होला, हामीले कतिपय अधिकार गुमाएका हौला, भूभाग दाबी गर्न नसकेका हौला, तर हिजोका कमी कमजोरीहरूलाई स्वीकारेर अगाडि जान सकिँदैन, ती सच्याएर अगाडि जानुपर्छ। र ती कमी कमजोरीहरू सच्याएर हामीले अब दुवैतर्फका छिमेकीहरूसँग सुदृढ सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नीति त्यो हो। हामी त्यसरी नै अगाडि बढेका छौँ र हामी त्यसरी नै अगाडि बढ्छौँ। यति बेला हाम्रो काम सङ्गठन निर्माण, सङ्गठन विस्तार, सङ्गठनको सुदृढीकरण, सङ्गठनको शुद्धिकरणका साथ अगाडि बढ्ने हो। गलत विचारका विरुद्ध हाम्रो प्रचार अभियान, सही विचारहरू लिएर हाम्रो प्रचार अभियान तीव्र गतिले अगाडि बढ्नेछ। यो अभियान लिएर हामी अगाडि बढ्नेछौँ। त्यसकारण म साथीहरूलाई भन्छु, यति बेला तत्काल आजभोलि हप्ता 15 दिन महिना दिन सङ्गठन र प्रचार, प्रचारको उद्देश्य जनतालाई सचेत गराउने हो, कार्यकर्ता नेता साथीहरूलाई सचेत गराउने हो, भ्रमबाट मुक्त गराउने हो, भ्रममा पर्न नदिने हो र हाम्रा महान उद्देश्यहरूतर्फ सिँगै देशलाई हाँकेर अगाडि बढ्ने हो। हामीले संविधानको रक्षा गरेर, संविधानको कार्यान्वयन गरेर र आवश्यक परेका ठाउँमा अग्रगमनका लागि देशलाई जनतालाई चाहिएका ठाउँमा औचित्य र आवश्यकताका आधारमा हामी संविधान संशोधन पनि गर्दै जानेछौँ। भोलि संविधान संशोधन गर्नुको अर्थ नमान्नु होइन, मान्नुको अर्थ संशोधन हुन सक्दैन भन्ने होइन। हामी संशोधन मान्छौँ, संविधान मान्छौँ, संविधान रक्षा गर्छौँ, हामीले बनाएको संविधान हो।
हामी रक्षा गर्छौँ र हामी त्यसलाई समयानुकूल ढङ्गले गतिशीलताका साथ अगाडि पनि बढाउँछौँ। जनताका समस्याहरूलाई यदि, जनताका उचित जायज मागहरूलाई यदि सम्बोधन गर्न आवश्यक पर्यो भने त्यस्ता ठाउँमा संविधान संशोधन पनि हुनसक्छ र गर्नुपर्ने पनि हुनसक्छ र हामी त्यो गतिशीलताका साथ अगाडि बढेका छौँ। साथीहरूमा कुनै भ्रम रहनु हुँदैन। कुनै प्रकारका शक्तिहरूले कतै संविधान विरुद्धका अभिव्यक्तिहरू वा गतिविधिहरू अथवा व्यवस्था विरुद्धका गतिविधि वा अभिव्यक्तिहरू दिएका हुन सक्दछ। जनतामा भ्रम छर्ने कोसिस गर्न सक्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, अब त्यस्ता भ्रमहरू तोड्न हामीले अभ्यासलाई अगाडि बढाउनुपर्छ। अरूले अनेक प्रतिक्रिया दिइराखेका हुन्छन्, हामी प्रतिक्रिया नदिइकन भलादमी भएर बस्छौँ। अरूले टिप्पणीहरू गरिरहेका हुन्छन्, हामी भलादमी भएर टिप्पणी नगरिकन बसेका हुन्छौँ। अरूले लाइक र डिसलाइक गरिराखेका हुन्छन्, हामी लाइक गर्नुपर्नेलाई लाइक र डिसलाइक गर्नुपर्नेलाई डिसलाइक पनि नगरिकन कन्जुस्याइ गरेर बसेका हुन्छौँ, भलादमी भएर बसेका हुन्छौँ। हामी अवश्य भलादमी हौँ, तर सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुरामा त्यो पनि भन्न नसक्ने गरीका निरीहता प्रदर्शन गर्ने व्यक्तिहरू होइनौँ, शक्तिहरू होइनौँ। हामी सहीलाई सही भनेर उभिन सक्ने र गलतलाई गलत भनेर उभिन सक्ने हौँ। पुष्पकमल दाहाल, जसको उपनाम प्रचण्ड पनि छ, पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक। मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ। उहाँहरूका भ्रममा साथीहरू नपर्नुहोस्। एकजना मेरो पुरानो मित्र राधाकृष्ण मैनालीले भन्नुभएछ, अब केपी ओलीको हालत सीपी मैनालीको जस्तो हुन्छ भनेर। उहाँलाई धन्यवाद छ। उहाँका आफू बाहेक चारवटा भाइ छन्, त्यसमध्ये माइलै भाइसँग मलाई चाहिँ नि जोड्नु भएछ, माइलै भाइको जस्तो हुन्छ भनेर। आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँका दृष्टिकोण कस्ता छन्, कहिले राजाका पछाडि कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ, बिचरा म उहाँलाई कमेन्ट गर्न चाहन्न। उहाँ राजनीतिक रूपले विश्लेषण गर्न सक्ने मान्छे होइन, मेरो साथी हो, मित्र हो, तर सोझो हुनुहुन्छ बिचरा। आफ्नो भाइकै हालत हुन्छ भनेर मलाई चाहिँ नि ठान्नु भएछ। खैर, अरू जस्तो भन्नु भएन, आफ्नै माइलै भाइसँग तुलना गर्नु। यस्ता साथीहरू भेटिन्छन्, यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अल्मलिन पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कतिले अनेक भविष्यवाणी गरिदिन्छन्, कतिले अब यस्तो हुन्छ, कतिले अब उस्तो हुन्छ, कतिले संविधान जान्छ, व्यवस्था जान्छ, प्रणाली जान्छ। कहाँबाट जान्छ? जनताले लडेर ल्याएको यो संविधान, यो व्यवस्था, यो प्रणाली कसले खोसेर लान्छ? त्यसकारण यो जानेवाला होइन, सुदृढ हुनेवाला हो। यसलाई सुदृढ गर्न, यसको रक्षा गर्न हामी छौँ। हामी छैनौँ, हामी छौँ। हामी छौँ भनेको अलिकति खोइ राम्रो बुझिनँ मैले। साथीहरूले हामी छौँ भनेर भन्नु, हामी छौँ यो प्रणालीको रक्षा गर्न, यो संविधानको रक्षा गर्न। कसले खोज्ने?
यो व्यवस्था स्थापना गर्छौँ भनेर हामीले आधा शताब्दी अगाडि घोषणा गरेर, घोषणा मात्रै होइन काम गरेर हामी दुःख कठिनाई, जेल नेल यातना, भूमिगत निर्वासन सबै कठिनाईहरू सहेर यहाँ आएका हौँ। हो ची मिन्हले एकपल्ट भन्नुभएको थियो, हामीले 1000 वर्ष लडेका छौँ, अरू 1000 वर्ष लड्छौँ न्यायका लागि। हो ची मिन्हले त्यो भन्नुभएको थियो। मलाई लाग्छ अब त्यति लड्नु पर्दैन। हजारौँ वर्ष त हामी लड्यौँ, अब हजारौँ वर्ष लड्नु पर्दैन। अब एक दुईटा चुनाव हामीले लडेर राम्रा कामहरू जसरी अगाडि हामीले अहिले बढाएका छौँ त्यसै गरी राम्रा कामहरू अगाडि बढाएपछि अरू हजारौँ वर्ष लडिरहनु पर्ने अवस्था हुँदैन। हाम्रो प्रयास यति बेला हामीले दुःख पाएका छौँ, हामी सङ्क्रमण कालमा छौँ। हिजो लडाइँका मैदानमा दुःख पायौँ, आज सङ्क्रमण कालको सन्दर्भमा दुःख पाइरहेका छौँ। तर भोलि हाम्रा सन्ततिले एउटा स्थापित, स्थिर, स्थायित्व सहितको प्रणाली, अवस्था र समृद्ध र सुखका आधारहरू समेत भएको समाज भोग्न पाउन्, हाम्रा सन्ततिले त्यो भोग्न पाउन् भनेर नै हामी आज यो लडाइँ लडिरहेका छौँ। आज हामी यस सङ्ग्राममा छौँ। यो लडाइँ फेरि पनि सत्य र असत्यका विरुद्धको लडाइँ हो।
ध्यान दिने हो क्या।
मधु कैटभले न उहिले जिते न अहिले जित्छ।